मेरो नाम जयराम थापा, म काठमाडौँ 4 2 को चाहिँ प्रदेश सभा सदस्य। धन्यवाद। बागमती प्रदेशले नीति र कार्यक्रम भर्खर पास गरेको छ। बजेट हामीले 1 गते बागमती सरकारले ल्याउँदैछ। बागमती प्रदेशले चाहिँ यो प्रदेशलाई संस्थागत विकास गर्नको लागि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, पर्यटन, त्यस पछाडि सिँचाइ, कृषि, यी उसमा चाहिँ सामूहिक हिसाबले एउटा समानान्तरको हिसाबले समान हिसाबले चाहिँ बजेट डिस्ट्रिब्युट गर्ने तरिकाले एउटा कामको हिसाबमा ल्याउँदैछ। अर्को भनेको चाहिँ युवाहरूलाई व्यवस्थित ढङ्गले चाहिँ युवालाई सिपसँग जोड्ने, युवालाई खेलकुदसँग जोड्ने, युवालाई चाहिँ श्रमसँग जोड्ने खालको कार्यक्रम पनि बागमती प्रदेशले ल्याउँदैछ। त्यसै गरी महिला उद्यमशीलतालाई चाहिँ ध्यानमा राखेर महिलाहरूको चाहिँ सिप विकास गर्ने त्यो हिसाबले पनि ल्याउँदैछ। पर्यटनको हिसाबले चाहिँ कम्तीमा बागमती प्रदेशमा देखिएको दुई चारवटा मौलिक ठाउँहरू जुन धार्मिक हिसाबले पर्यटकीय हिसाबले त्यसलाई चाहिँ बागमती प्रदेशको चाहिँ गौरवको योजनाहरूको साथ लिएर जाने कुरो गरिरहेको छ। त्यसै गरी बागमती प्रदेशले चाहिँ उपत्यकामा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ खानेपानीको चाहिँ एउटा हाहाकार जुन खालको देखिया छ त्यसलाई चाहिँ नयाँ ढङ्गबाट एउटा डिपिआर तयार गरेर उपत्यकावासीहरूलाई खानेपानी खुवाउने हिसाबले पनि एउटा बजेटको तयारी गरिरहेको अवस्था छ।
त्यो एउटा चाहिँ लगेर छुट्टै एकल महिलालाई पनि छुट्टै गरिदिन्छु होइन, ज्येष्ठ नागरिकलाई छुट्टै गरिदिन्छु है।
तपाईँको आफ्नो क्षेत्रको लागि?
मेरो बुढानीलकण्ठको लागि त मेरो फर्स्ट प्रायोरिटी खानेपानी हो।
वर्षको 1 लाख ती पोइन्ट आउँछ
बुढानीलकण्ठ धोबीढुङ्गा खानेपानीलाई चाहिँ डिपिआर गराएर खानेपानीलाई फर्स्ट प्रायोरिटी राखेको छु।
ल्यायो भने
बुढानीलकण्ठ आफैमा चाहिँ पर्यटकीय स्थल हो। पर्यटकीय हिसाबलाई चाहिँ बुढानीलकण्ठलाई चाहिँ एउटा धार्मिक र सांस्कृतिक पर्यटकको हिसाबले विकास गर्ने भन्ने खालको कुराकानीमा हामीले राखेका छौँ। तेर्सो बुढानीलकण्ठ नगर हस्पिटल छ। बुढा नगर हस्पिटललाई चाहिँ तपाईँको चाहिँ साधन र स्रोतले सम्पन्न बनाउने खालको हामीले काम गर्ने कुरा छौँ।
राखेको है।
र मेरो क्षेत्रमा कपन डुबानको समस्या छ।
सबभन्दा बढी काम पुष्पकै भएको
त्यो कपन डुबानको समस्या समाधान गर्नको लागि चाहिँ दीर्घकालीन प्रोजेक्ट बनाउने कुरोमा चाहिँ हामीले त्यस्तोलाई नै बढी फोकस गरेर चाहिँ बजेट बनाएका छौँ।
800 काम गरिएको छ त्यहाँ, 1100 बढी होइन। ए नहाल्दैन बाबा, अलिअलि पत्रुलाई पनि हाल्दै भन्नुपर्ने भयो भने दखलको पनि बेला
हजुर, तपाईँले अपेक्षा गरे अनुसारको यी योजनाहरू कतिको पर्लान्, के छ सम्भावना, कतिको छ, के भन्नुहुन्छ?
हाम्रो त नि बस्ने दाइ होइन, के अरे के बस्ने
होइन, योजना त मोटामोटी सबै पर्छन् भन्ने त भएन, होइन।
गाविस बस्ने गाविसमा चाहिँ हाम्रो कति बस्यो होला?
प्राथमिकता आधारमा चाहिँ बागमती प्रदेशले चाहिँ प्रायोरिटी बेस प्राथमिकताका आधारमा चाहिँ कृषिमा अनि खानेपानीमा, त्यस पछाडि चाहिँ पर्यटनमा र शिक्षामा चाहिँ तहगत रूपमा चाहिँ क्षेत्रवाइज रूपमा चाहिँ केही न केही बजेटहरू प्रत्येक माननीयलाई दिने भन्ने खालको चाहिँ सरकारको नीति भएको हुनाले चाहिँ निश्चित बजेटहरू चाहिँ त्यहाँबाट निर्वाचित माननीयहरूले पाउँछन्।
33 वर्ष, 33 वर्ष भयो पुष्प। 48को जन्म होइन त्यसमा 33 भनेपछि त्यो त 48को तिनवटा हुन्छ, जनक 48, म 48, पुष्प 48, तिनटै एउटै हुने चाहिँ वर्ष। त्यही हाम्रो चाहिँ किरण दाइले
त्यसैको आधारमा चाहिँ हामीले कार्यक्रम, हाम्रो बजेटहरू अथवा हामीले चाहिँ विकासको योजनाहरू प्रस्तुत गरेका छौँ।
उसको घर अगाडि बढेर गएर पुष्पले फोन गरेर फोन गरियो अनि ल म आफै लाग्छु ल भनेर गेट क्रस गरेर तिरपाल लिएर आएर हालिदिएर ल अध्यक्ष गरिदिएको छु मैले यति चाहिँ ससुराल नै पछि इज्जत
हजुर, अब बागमती प्रदेश छ भन्ने अनुभूति स्थानीय समुदायले गर्न सक्ने गरी चाहिँ बजेट बन्छ अथवा कार्यक्रम बन्छ, के लाग्छ?
होइन, यसलाई तपाईँले भने जस्तो चुनौती छ।
राखिदिनु पऱ्यो होइन।
बागमती प्रदेशलाई मौलिक प्रदेश बनाउने भन्ने अभियानमा हामी छौँ। तर पनि अहिले पनि के छ भन्दाखेरि जनताका सामान्य प्राथमिकताहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिन पर्ने अवस्था छ। हामी अहिले पनि सामान्य योजनाहरूमा अल्मलिरहेका छौँ। जनताले ती सामान्य योजनाहरूलाई नै पहिलो प्रायोरिटीमा राखिरहेको अवस्था छ। तर बागमती प्रदेशलाई चाहिँ अलिकति स्थानीयभन्दा फरक, बागमती प्रदेशलाई चाहिँ सङ्घभन्दा फरक तरिकाले जानको लागि चाहिँ नयाँ नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने सोचमा बागमती प्रदेश सरकार लागिरहेको छ।
त्यो समिति चाहिँ किन दर्ता गरिने, जुन एउटा समूह बन्छ नि उहाँहरूको नगरपालिका त्यो स्किम चाहिँ हामीले आन्तरिक रूपमा दिने होइन उहाँहरूलाई, बेसो गर्नु हकहरूलाई भन्ने कुरा होइन।
त्यसैलाई ध्यानमा राखेर चाहिँ जनतालाई एउटा अनुभूत हुने तरिका, ल है बागमती प्रदेशमा नेकपा एमाले पनि त्यसमा सरकारमा इन्भल्भ छ है, सहभागिता छ।
त्यो स्किम काहीँ उल्लेख त गर्नु पर्दैन नि हामीले होइन।
नेकपा एमाले सहभागी हुँदाखेरिको बजेट अरू बजेटभन्दा चाहिँ फरक हुन्छ भन्ने खालको अनुभूति हामीले दिलाउन सक्छौँ र दिलाउँछौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम किरण थापा, म बागमती प्रदेश सभा सदस्य, भक्तपुर क्षेत्र नम्बर 2 क बाट निर्वाचित।
हजुर, यति बेला बागमती प्रदेशले नीति तथा कार्यक्रमपछि बजेट तर्जुमा गर्दैछ होइन? अब यहाँ संसदज्यूको हिसाबमा कस्तो कस्तो बजेट बन्दैछ, कार्यक्रम बन्दैछ, के छ यहाँको प्राथमिकतामा परेका कार्यक्रमहरू?
विशेष त अब अहिले राज्यको तीन तह छ, स्थानीय तह, प्रदेश र सङ्घ। यो तीन तहमध्ये बागमती प्रदेशले यो एउटा चाहिँ केन्द्रीय राजधानीसँग जोडिएको प्रदेश हो र यो प्रदेशको भूगोल भन्यो भने हिमालदेखि पहाड तराईसम्मको चाहिँ यसको चाहिँ भूगोल छ र यसले समग्र रूपमा भन्नुपर्दाखेरि यहाँका चाहिँ आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर, जस्तो कि अब विशेष त अब चाहिँ कृषि अनि खानेपानी, सडक, भौतिक पूर्वाधार, त्यसै गरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ यसले समेटेर अहिले बजेट नीति तथा कार्यक्रममा समेटेको छ र त्यसै अन्तर्गत रहेर अहिले बजेट बनाउने काम थालनी भइराखेको छ।
हजुर, त्यो क्रममा अब हरेक स्थानीय सांसदहरूले होइन, प्रदेश सांसदहरूले विविध कार्यक्रम र योजनाहरू बनाउँछन्, कतिको सरकारले परिपूर्ति गर्न सक्छन् त?
यस्तो छ, अब हामीले सांसदहरूले वास्तवमा भन्नुपर्दाखेरि त हामी चाहिँ नि बागमती प्रदेशको नीति नियम र कानुनको लागि हामी निर्वाचित भएर आएका हौँ र यसका साथसाथै हाम्रा निर्वाचन क्षेत्रमा पनि विकास निर्माणका कामहरू गर्नुपर्छ र जनताको माग पनि त्यही नै छ। त्यसलाई चाहिँ जे जस्तो अवस्थामा जनताको माग छ त्यो मागलाई यहाँ चाहिँ बजेटले भ्याएसम्म त्यसलाई सम्बोधन गर्ने र त्यसका चाहिँ योजनाहरू समावेश गर्ने काम हामीले थालनी गर्दै आइराखेका छौँ। र यो वर्ष चाहिँ नि हामीले कोही यो सत्तापक्ष यो प्रतिपक्ष भनेर कसैलाई पनि हामीले विभेद गरेका छैनौँ र यो वर्ष सबैलाई सत्तापक्ष अथवा प्रतिपक्ष एउटा चाहिँ नि एउटा बजेटको सिलिङमा रहेर सबैको योजनालाई चाहिँ समेट्ने गरी चाहिँ बजेट बन्दैछ र त्यही अनुरूप बजेट आउँछ पनि।
अब आधारभूत विषयवस्तु भन्नुभयो नि होइन, जनताले चाहिँ बाटोको लागि, खानेपानीको लागि, ढल निकासका लागि मात्रै भनेर कति बजेट माग्ने, योजना तर्जुमाका लागि आग्रह गर्ने होइन, कहिलेसम्म यो भइरहन्छ? यो त न्यूनतम कुरा हो। बस्ती विकास भएपछि त आधारभूत कुराहरू स्वतः पुग्नुपर्ने हो होइन। त्यसै विषयमा नीति निर्माताहरू चाहिँ जोड दिइरहेको छ, कहिलेसम्म हो यो?
यो चाहिँ नि वास्तवमा अझ भन्न पर्दाखेरि त हामी उपत्यकावासी र उपत्यका भनेको यो चाहिँ नि राज्यको यो 77 जिल्लामध्ये हरेक जिल्ला जस्तोबाट चाहिँ नि अहिले दिन प्रतिदिन बस्ती विकास भइरहेको छ, जनघनत्व बढिराखेको छ र उहाँहरूको माग नयाँ नयाँ चाहिँ जुन हाम्रो खेतीयोग्य जग्गामा अहिले चाहिँ बस्ती विस्तार भइराखेको छ र कम्तीमा आधारभूत आवश्यकता त हामीले परिपूर्ति गरिदिनुपर्छ। हामी जनप्रतिनिधिले जनताको कुरा सुनेन, उहाँहरूको मागलाई हामीले सम्बोधन गर्न सकेन भने त अब हामी जनप्रतिनिधि भएर पनि रहनलाई पनि त अलिकति गाह्रो त रहन्छ नै। त्यसकारण पनि यो आधारभूत आवश्यकताहरू विशेष गरी बाटो, सिँचाइ, ढल, पूर्वाधारहरूको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ भने त्यसका साथसाथै जस्तो कृषिलाई भयो, त्यसै गरी पर्यटन प्रवर्धन भयो, त्यसै गरी चाहिँ औद्योगिकलाई पनि हामीले यसपालि चाहिँ जोडेर अगाडि बढिराखेका छौँ। त्यसका साथसाथै बढी चाहिँ अब हाम्रो चाहिँ भौतिक पूर्वाधारमै हुन्छ भने त्यस समग्र रूपले चाहिँ हामीले शिक्षा, स्वास्थ्य, युवा खेलकुद, कृषि, उद्योगहरूलाई चाहिँ जोडेर यसपालि चाहिँ बजेटको चाहिँ प्राथमिकरण चाहिँ रहन्छ।
अब जनताको आवश्यकताको मनन गर्दै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन लागिरहेको छ। हरेकले आफ्नो क्षेत्रबाट सेवा दिन त राम्रै हो, तर त्यही बाटो बनाउनको लागि, ढल बनाउनको लागि, सिँचाइका लागि भनेर सबै क्षेत्र लागेको देखिन्छ। यद्यपि जनगुनासोहरू त धेरै छ नि, किन त्यो समन्वय हुन सकिरहेको छैन?
जनगुनासो भन्दा पनि जनताकै मागलाई हामीले सम्बोधन गर्ने हो। अब हामी जनप्रतिनिधि, हामी प्रदेशसभा सदस्य भनेर हामीले मनोमानी हिसाबले हामीले बजेट राख्दैनौँ। कुन कुराको कहाँ कुन कुराको आवश्यकता छ त्यो आवश्यकतालाई हामीले सम्बोधन गर्ने काम हामीले गर्छौँ र त्यसका साथसाथै चाहिँ अरूलाई पनि हामी चाहिँ समेटेर लिएर गएर यो बजेटमा चाहिँ समावेश गर्छौँ।
त्यसो भए यसपालिको बागमती प्रदेशको बजेटले कस्तो सन्देश दिन्छ, के छ अपेक्षा?
यसपालिको बागमती प्रदेशको बजेटले समग्र सबै क्षेत्रलाई चाहिँ समेटेर बजेट आउँदैछ र यो बजेट चाहिँ नि चाहे कृषिको क्षेत्रमा होस् अथवा पर्यटनको क्षेत्रमा होस्, उद्योगको क्षेत्रमा होस्, त्यसै गरी चाहिँ नि भौतिक पूर्वाधारको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा, युवा खेलकुदको क्षेत्रमा, त्यसै गरी चाहिँ नि शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा चाहिँ समेटेर यो बजेटले सम्बोधन गर्छ र यो बजेट एउटा बागमती प्रदेशको बजेट असार 1 गते प्रस्तुत हुँदैछ र यो असार 1 गतेको बजेटपछि एउटा जुन चाहिँ नि बागमती प्रदेशका चाहिँ नि नागरिकहरूले जुन एउटा राम्रो चाहिँ अनुभूति हुने चाहिँ बजेटलाई सम्बोधन हुनेछ, त्यही अनुरूप चाहिँ बजेट आउनेछ।
यो जानकारी सन्देशको लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
म देवेन्द्र श्रेष्ठ, बागमती प्रदेश सभा सदस्य।
हजुर, यति बेला बागमती प्रदेशको राजधानी हेटौँडामा हुनुहुन्छ, के कस्तो कामको लागि यता व्यस्त हुनुहुन्छ?
आज एउटा विशेषाधिकार समितिको बैठक थियो, म त्यसको सदस्य। त्यही बैठकमा आज उपस्थित भइराखेको छु र अहिले फेरि एउटा योजनाहरूको पनि यहाँ पेश गर्नु थियो, त्यसैमा म आइरहेको छु।
अरू सांसदहरू चाहिँ बजेट निर्माणतिर लागिरहेको देखिन्छ, यहाँ चाहिँ अब विशेष अधिकार प्राप्त समितिको मिटिङमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
के छ बजेट निर्माणतिर यहाँको कतिको ध्यान जान्छ?
होइन, बजेट हामीले बुझाउन पर्ने जुन बजेटका योजनाहरू छन् त्यो योजनाहरू बुझाइसकिएको छ, त्यही।
अब जनताले दिएका अथवा सांसदज्यूहरूले देखेका योजनाहरू त थुप्रै होलान् होइन?
हजुर
अब पढ्ने बेलामा थोरै मात्र पढ्छन् भन्ने गुनासो पनि सुनिन्छ, त्योसँगै कनिका छरे जस्तै बजेट आउँछ भन्ने पनि गुनासो सुनिन्छ, के छ?
हजुर, त्यही भएर मैले चाहिँ के गरेको छु भने मैले त्यस्तो कनिका छर्ने बजेट मैले पठाएको छैन। मैले चाहिँ 10 लाखभन्दा माथि, 10 लाख 20 लाखको योजना मात्रै पठाएको छु।
हरेक योजनाहरूमा लाखौँ रुपियाँ भने त 10-15 लाख भने त थोरै मात्र देखिन्छ होइन?
हो, थोरै हो।
अब कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ? आफ्नो क्षेत्रको लागि हो कि कुन क्षेत्र, बागमती प्रदेशका कुन क्षेत्रका समुदायको हितका लागि यहाँले सोच्दै हुनुहुन्छ?
अब बागमती अहिले बागमती प्रदेशमा अहिले के छ भन्दाखेरि सबैभन्दा धेरै ठुलो धेरै बजेटहरू चाहिँ बहुवर्षीयमा र चाहिँ सशर्त अनुदानमा जानेवाला छ। नयाँ योजनामा थोरै मात्रै बजेट परेको छ। त्यसैले धेरै ठुलो मात्राको बजेट चाहिँ बहुवर्षीय र चाहिँ सशर्त अनुदानमा चाहिँ जान्छ।
हजुर, भन्ने गरिन्छ नीति तथा कार्यक्रमले बजेटको स्वरूप देखाउँछ भन्छ नि होइन?
हजुर।
अहिले बागमती प्रदेशले प्रस्तुत गरिएको नीति तथा कार्यक्रमले कस्तो दिशामा अगाडि बढ्दैछ बागमती प्रदेश?
बागमती प्रदेशले नीति तथा कार्यक्रम मार्फत चाहिँ अहिले विशेष गरेर शिक्षा, स्वास्थ्य, कृषि र चाहिँ अहिले चाहिँ यो भाषा विधेयक आएको छ, यसमा चाहिँ केन्द्रित छ अहिले।
हजुर, अहिलेको उपलब्धि भनेकै भाषा विधेयकको रूपमा पनि चर्चा गरिन्छ नि होइन?
हजुर, त्यही हो।
त्यसले आम समुदायको जनजीवन जीविकासँग कसरी जोडिन्छ त?
योले भावना, यो जनजीविका भन्दा पनि एउटा भावनासँग जोडिएको कुरा भयो। नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश हो। तिनीहरूले चाहिँ नेपाली हुँ भन्ने अनुभूति गर्न पाएका थिएनन्। मेरो भाषा नेपाली हो, मेरो संस्कृति नेपाली हो, म नेपाली जाति हुँ भन्न पाएको थिएन। यसले त्यो चिजलाई चाहिँ यसले सम्बोधन गर्छ।
तर बागमती प्रदेशमा अन्य जात जातिकाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त अन्याय भयो भन्छ नि।
होइन, भएको त्यो उहाँहरूलाई पनि सम्बोधन हुन्छ। यसले चाहिँ मूल चाहिँ यो भयो, यसमा चाहिँ अन्य भाषाहरूको लागि पनि यसैले चाहिँ गर्छ, सम्बोधन गर्छ,
हुन त अब यो भौतिक विकास मात्रै विकास होइन भन्छन् होइन?
यही नीतिले सम्बोधन गर्छ। हजुर
भौतिक विकास मात्रै विकास होइन भन्छन् होइन?
हजुर
अब समग्र विकासको रूपरेखा सरकारको अथवा विभिन्न सांसदहरूको आफ्नो तजबिजले पनि फरक पर्छ भन्छन् होइन?
हजुर।
अहिले बागमती प्रदेशका सांसदहरूको धारणा चाहिँ कस्तोमा बढी फोकस देखिन्छ?
होइन, अहिलेसम्म त जनताको चाहना के छ भने भौतिक विकासमै छ। भौतिक विकासमा पनि सबभन्दा धेरै चाहिँ बाटोघाटोमा छ। अब बिस्तारै मान्छेहरूको चाहिँ मागहरू चाहिँ सामाजिक विकासतिर पनि अहिले केन्द्रित छ। जस्तो खेलकुद, शिक्षा, त्यस्तै गरिकन भाषा, साहित्य, कला यतापट्टि पनि अब चाहिँ मान्छेहरूको चाहिँ जनताहरूको चाहना बढ्दै गएको छ।
भौतिक विकासको नाममा डोजर आतङ्क मच्यो भन्छन् होइन? हरियो वन त पहाडहरू चिरा चिरा पार्यो भन्छन्, बाढी पहिरोको जोखिम बढायो भन्छन्।
हजुर हजुर।
त्यो विषयमा सांसदजीहरू कतिको जानकार हुन्छ?
हो, अहिले त्यो विषय चलेको छ, चर्चा चलेको छ। अहिले ग्लोबल वार्मिङ र जुन खालको वातावरण क्षति गर्दा हुँदाखेरि अहिले जुन खालको चाहिँ अहिले हामीले चाहिँ नकारात्मक चिजहरू भोगिरहेका छौँ, त्यो हाम्रो चाहिँ वातावरणीय अध्ययन नगरिकन जुन हामीले जुन विकासको नाममा चाहिँ त्यो दोहन गरिरहेका छौँ, पर्यावरणको दोहन गरिरहेका छौँ, त्यसको नकारात्मक प्रभाव त हामीलाई परिराखेकै छ।
भर्खरै हामीले विश्व वातावरण दिवस पनि मनायौँ होइन?
हजुर।
यो विषयमा प्रदेश सरकारले कस्तो धारणा बनाउँछ?
होइन, यो चर्चा चलेकै छ। जस्तो अब विकासको नाममा हामीले चाहिँ भौतिक विकास गर्दाखेरि प्राकृतिक असन्तुलन हुने कुरामा चाहिँ अब ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ चलिरहेकै छ। जस्तो अहिले भर्खरै बाँदरले दुःख दिएको, जङ्गली जनावरले दुःख दिएको र बाढी पहिरो आएको भन्ने जुन आइराखेको छ नि, यो सबै वातावरणीय असन्तुलनले गर्दाखेरि हामीले हाम्रो मान्छेले चाहिँ यति धेरै प्राकृतिक वातावरण, प्राकृतिक चिजको दोहन गर्यो कि जसले गर्दाखेरि चाहिँ असन्तुलन भयो भन्ने चाहिँ त्यो चर्चा चलेकै छ। अस्ति पनि कुरा भयो हाम्रो यो उसमा के भन्छ सदनमा, सभामा।
अब कृषि प्रधान देशमा यति बेला चाहिँ धान रोप्ने बेला भएको छ होइन।
हजुर हजुर
कृषिको क्षेत्रमा विशेष गरेर उन्नत जातको बीउ बिजनदेखि मलखादको समस्या हरेक वर्ष भोगिरहनु परेको छ।
हजुर।
यस विषयमा बागमती प्रदेशका कृषकहरूको मागलाई
एउटा यो विषय पनि चलि उठेको छ। अहिले नीति तथा कार्यक्रममा यो एउटा चाहिँ के छ भने यो प्राङ्गारिक मल बनाउने कुरा चाहिँ उठेको छ। र यो अहिले जुन हाम्रो फोहोर मैला छ, सहर अहिले धेरै अब बढ्दो, यो काठमाडौँ उपत्यका भनेको बढ्दो सहर धेरै भएको चाहिँ प्रदेश पर्दछ। सहर धेरै हुने बित्तिकै फोहोर मैला पनि धेरै हुने भयो। यो फोहोर कुहिने फोहोरलाई चाहिँ प्राङ्गारिक मल बनाउने भन्ने कुरा भन्ने योजना छ। एउटा पालिका एउटा प्राङ्गारिक मल कारखाना बनाउने भन्ने छ। यसले चाहिँ एउटा चाहिँ अब यो दीर्घकालीन लक्ष्य भयो यो। अब अहिले तत्कालको लागि चाहिँ अब सङ्घीय सरकारले मल ल्याउने, रासायनिक मल ल्याउने र समयमा रासायनिक मल चाहिँ किसानसम्म पुर्याउने भन्ने योजना त होला। अनि त्यसमा चाहिँ सहयोगी भूमिका हाम्रो प्रदेश सरकारले गर्नेछ।
हजुर, त्योसँगै पछिल्लो चरणमा सहकारीमा देखिएका विकृतिहरूको बारेमा नि होइन, बागमती प्रदेशले धमाधम बहुउद्देशीय सहकारीलाई स्वीकृति दियो, त्यसबाट पनि धेरै जोखिमहरू निम्त्यो भन्ने गुनासो सुनिन्छ।
हजुर। अनि यसको अब यो सहकारीमा किन यो जोखिम बढ्यो, सहकारीमा किन समस्या आयो भन्ने कुरा चाहिँ यो अध्ययनकै विषय बन्छ। यसमा चाहिँ केही मान्छेहरू चाहिँ गलत नियतका मान्छेहरू चाहिँ को प्रवेश देखिन्छ भने यो पछिल्लो अब चरणमा के भयो भने मान्छेहरू आतङ्कित भएर आफूले राखेको चाहिँ पैसा धेरै निकालिदिँदाखेरि कतिपय सहकारीहरू चल्न नसकेको अवस्था पनि छ, आतङ्कित भएर। त्यस कारणले राज्यले, सरकारले चाहिँ मान्छे, जनता जसले चाहिँ डिपोजिटरहरू छन् तिनीहरूलाई आश्वस्त बनाउन सक्नुपर्छ र जसले बदमासी गरेको छ त्यसलाई कारवाही गर्न सक्नुपर्छ।
त्यसको लागि सांसदजीहरू के भन्नुहुन्छ?
होइन, यो त अध्ययन भइरहेको छ, छलफल चलिरहेको छ। अनि अहिले हाम्रो मन्त्रीज्यूले, सहकारी मन्त्रीज्यूले चाहिँ अब यसबारेमा चाहिँ काठमाडौँमै एउटा कार्यालय खोलिसक्नु भएको छ। यो समस्या समाधान अध्ययन गर्नको निम्ति त्यो कार्यालय खोलिसकेको छ। यो अध्ययनमा गइसक्यो यो।
हजुर, अब यहाँ भक्तपुरको प्रदेश सांसद हुनुहुन्छ होइन, भक्तपुरको जनताको लागि के सन्देश दिनुहुन्छ, कस्तो योजना बनाउँदै हुनुहुन्छ?
हजुर। अब भक्तपुर भनेको विश्व सम्पदा को केन्द्र भएको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक सहर भएको नगरी हो। अब त्यहाँको विशेष गरिकन त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको जुन सम्पदा, त्यहाँको जुन प्रविधि छ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले कुरा उठाइराखेका छौँ। यसलाई यो अहिले हाम्रो मन्त्रीमण्डलमा, प्रदेश स्तरको मन्त्रीमण्डलमा चाहिँ एउटा सहमति जुटेको छ। त्यसको निम्ति विशेष कोष निर्माण गर्ने भन्ने एउटा चाहिँ सहमति बनेको जुटेको छ। अब एउटा चाहिँ विधेयक आउनेछ त्यो सम्बन्धी, त्यसको संरक्षणको निम्ति। त्यो विधेयक आएपछि काठमाडौँ उपत्यकाभित्रका ती चाहिँ पुरातात्विक महत्त्वका विश्व सम्पदा, जीवित विश्व सम्पदा भनौँ न, त्यो एउटा जीवित सङ्ग्रहालय नै भनौँ, त्यसको संरक्षणको निम्ति प्रदेशले विशेष भूमिका निर्वाह गर्नेछ। अहिलेको यो पछिल्लो भनौँ न यो संसदको अथवा यो सभाको, प्रदेश सभाको मुख्य ठुलो महत्त्वपूर्ण चाहिँ काम यही हो भनेर म भक्तपुरका जनतालाई भन्न चाहन्छु। र साथै
हुन त लामो समयदेखि भक्तपुर नगरलाई सांस्कृतिक नगरको रूपमा घोषणा गर भनेर चाहिँ माग गरिरहेछ होइन।
त्यो हुन्छ। अब सांस्कृतिक नगरी पनि त्यहाँ नाम त्यही नहोला, तर त्यहाँ रहेका सम्पदाहरू, जीवित सम्पदाहरूलाई बचाउनको निम्ति अब बागमती प्रदेशले एउटा छुट्टै कानुन बनाएर आउनेछ। यो चाहिँ ढुक्क हुँदा हुन्छ।
ल, यो जानकारी सन्देशको लागि धन्यवाद सर।
हजुर, धन्यवाद।
म धनेश्वरी प्रजापति, बागमती प्रदेश सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। र यो बजेटले चाहिँ मलाई लाग्छ राम्रै बजेट दिन्छ जस्तो लाग्छ।
अहिले चाहिँ नकारात्मक नसोचौँ, खानेपानी अनि यो बाटोघाटो, शिक्षा, स्वास्थ्य सबैमा चाहिँ राम्रो चाहिँ बजेट आउँछ जस्तो लाग्छ यो पटक।
के छ यहाँ सांसदज्यूको हिसाबमा हैन, तपाईँले के के माग गर्नुभएको छ, जनतामा अपेक्षा के छ हैन?
मलाई चाहिँ अब जनताले थुप्रै, अब हामी अब भक्तपुरमा बसेको भएर मठ मन्दिर, बाजा गाजा अनि यो परम्परागत यो माटोको भाँडाहरू त्यो सबैको पनि माग पुर्याइदिनु है भनेर भन्नुभयो। मैले त्यो राखेँ। अब हामी चाहिँ नेवार वर्गमा पऱ्यौँ नि त, त्यसैले बढी नेपाल भाषामा नेवार भाषा बोल्ने भएको कारणले नेवार भाषाको पनि यसपटक चाहिँ हामीले विधेयक ल्यायौँ, त्यो हाम्रो खुसीको कुरा हो। र यो पटक एक वर्ष हुँदाखेरि पनि हामीलाई राम्रो लागिरहेछ यो भाषाको कारणले पनि। अनि बाटोघाटो त भइहाल्यो, चाहिने खानेपानी पनि हो, शिक्षा स्वास्थ्य अनि यो रोजगारमूलक तालिमहरूको लागि मैले चाहिँ जनताको माग सबै चाहिँ मैले प्रस्तुत गरेँ। उहाँले चाहिँ अवश्य दिनुहुन्छ जस्तो लाग्छ। धन्यवाद।
म गोविन्द लम्साल, प्रमुख सचेतक नेपाली काङ्ग्रेस संसदीय दल।
बागमती प्रदेश हैन देशको महत्त्वपूर्ण प्रदेशको रूपमा रहेको छ।
हजुर हजुर
यहाँ नीति कार्यक्रमपछि बजेट तर्जुमा गर्दैछ, यसपालिको बजेट कस्तो आउँदैछ, के छ, कङ्ग्रेसले कस्तो भूमिका खेल्दैछ?
हजुर। अहिले अलिकता हामीले कसरत चाहिँ अलि बढाएकै छौँ। संसदीय दलबाट धेरै मिटिङहरू बसेर हामी सम्पूर्ण मान्यज्यूहरूसँग योजनामा आएका छौँ र त्यो योजना हामीले हाम्रो संसदीय दलको नेतालाई जिम्मा लगाएका छौँ र संसदीय दलको नेताले पार्टीको सबै साथीसँग सल्लाह गरेर अब हामी को कोलाई कसरी चाहिँ वितरण गर्ने भन्ने कुरा पनि उहाँले टुङ्ग्याउँदै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। अहिले चाहिँ हाम्रो संसदीय दलको नेता चाहिँ मुख्यमन्त्रीसँग र अर्थमन्त्रीसँग बहस गरिरहनु भएको छ। हामीलाई कसरी हाम्रा बजेटहरूलाई बलियो बनाउने र हाम्रा सम्पूर्ण सांसदहरूलाई कसरी चित्त बुझाउने भनेर हाम्रो दलको नेता अहिले एकदम कसरत गरेर अहिले 7 दिनदेखि हेटौँडामा बसिरहनु भएको छ र मुख्यमन्त्री र हाम्रो अर्थमन्त्रीसँग छलफल गरिरहनु भएको छ। र यति यति नै भनेर चाहिँ टुङ्गिसकेको अझ छैन।
माननीयहरूले चाहिँ विशेष गरेर के कस्तो योजनाहरू माग्नु भएको छ, के छ यसमा अहिले
अब यो त तपाईँहरूले देशैभरि थाहा पाइरहनु भएको छ। मान्यज्यूहरूले माग्ने योजना भनेर खालि बाटो, खानेपानी, बाटो, खानेपानी र अनि त्यसभन्दा बढी गरेर विद्यालयहरूको बारेमा चाहिँ धेरै छ।
विकास निर्माण?
अहिलेको हाम्रो बागमती प्रदेशमा अलिक धेरै यो भूकम्प स्तरीय क्षति भइरहेको हुनाले संरक्षणको कुरा पनि त्यति नै बढिरहेको छ।
कङ्ग्रेसको तर्फबाट कस्तो योजना आउँछ, कस्तो माग हुन्छ?
कङ्ग्रेसको तर्फबाट भइरहेका योजनाहरू चाहिँ अहिले कस्तो भइरहेछ भन्नु भनेदेखि जस्तो हाम्रो मेलम्चीमा पहिरो गयो नि, त्यसको बारेमा चाहिँ कसरी संरक्षण गर्ने र अहिलेको वर्ष फेरि यो तपाईँहरूले नै प्रचार गरिरहनु भएको छ, हामीले भन्दा के भने धेरैभन्दा धेरै क्षति हुनेवाला छ, अहिले मौसमबाट धेरै गडबड हुनेवाला छ भन्ने कुरा भइरहेको हुनाले त्यो मौसम क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि पनि हामीले त्यही किसिमका चाहिँ माग चाहिँ काङ्ग्रेसका सांसदहरूले ल्याइरहनु भएको छ।
समग्रमा प्रदेशकै महत्त्वका विषयहरूमा जोड दिएको छ।
प्रदेशको महत्त्वपूर्ण चाहिँ विषयहरूमा चाहिँ अहिले हामी के अप्ठ्यारो पर्ने भने धेरै जस्ता हाम्रा सांसदहरू काठमाडौँबाट हेटौँडा आउनुपर्ने र काठमाडौँ हेटौँडाको चाहिँ सडकहरू कुनै पनि भरपर्दो भइरहेको छैन। त्यसको लागि चाहिँ कसरी सम्पन्न गर्ने हो र यसलाई कसरी चाहिँ के 12 महिना जुनसुकै बेला पनि चल्न सक्ने बनाउने हो भन्नेमा चाहिँ धेरै हाम्रो काङ्ग्रेसका नेतादेखि हामी सबै माननीयहरूको चाहिँ त्यसमा चाहिँ ध्यान गएको छ।
भन्नुपर्दा यो हेटौँडा चाहिँ राजधानी उपयुक्त भएन भनेको,
हेटौँडा यो चाहिँ के भने भन्न र सारिहाल्न मिल्ने अवस्था अलिक कमजोर छ। वास्तवमा भन्ने हो भनेदेखि हेटौँडा चाहिँ थोरै क्षेत्रको मात्रै परेको छ र धेरै भूभागको चाहिँ हेटौँडा अलिक छेउ परेको जस्तो छ, आवजावत अलिक कमजोर छ। त्यस कारण अब भएन भनेर भन्न नै सकिहालिएको छैन, काम यहीँ चलाइरहेको छ। वास्तवमा चाहिँ जनताको पक्षमा चाहिँ हेटौँडा राजधानी अलिकता अप्ठ्यारो अप्ठ्यारै अवस्थामा छ।
जहाँ सरकार बन्छ राजधानी बन्छ त्यहाँ विकास निर्माण हुन्छ भन्छन् होइन। अब 2-4 वर्षमा सर्दै जाने हो भने सबैतिर विकास हुन्छ भन्छ नि। हेटौँडामा अझै के गर्नु बाँकी छ, के गर्नु आवश्यक छ?
हेटौँडामा त धेरै बाँकी छ नि। हेटौँडाको यति ठुलो फराकिलो ठाउँ छ, तैपनि यहाँ चाहिँ अब राजधानीमा हुनपर्ने विषयगत भवनहरू सबै भइसकेका छैनन्। विषयगत भवनहरू सबै कोठामा चाहिँ भइसकेको छ, कोही कहाँ जान पाएछ, कोही कहाँ जान पाएछ। मन्त्रीहरूको क्वार्टर व्यवस्थित हुन सकेका छैन, मन्त्रालयहरू व्यवस्थित हुन सकेको छैन। त्यो समस्या त यथावत छँदैछ।
त्यसलाई प्रगति गर्न पर्ने नै छ। हेटौडामा चाहिँ दुई चार वर्ष चाहिँ रहँदा त तिनीहरू बन्न सक्ला। तर एउटा कुरा चाहिँ हामीले तपाईँहरूको अगाडि भन्नै पर्छ, जुन योजना हामीले लिएर गयौँ नि त्यो लामो लामो हुने भयो। थोरै समयमा सम्पन्न गर्नुपर्ने योजना धेरै लामो लामो समयसम्म भएको हुनाले यसलाई कसरी छिटो छैटो गर्ने भनेर र बागमती प्रदेश सरकार, हामी संसद सबै लागेका छौँ। तर सरकारले कसरत गर्दा गर्दै पनि अलिकति ढिलो भइरहेको छ। सरकार बेला बेलामा कहिले चेन्ज हुने, कहिले के हुने, अस्थिर सरकार पनि भइरहेको छ। त्यसले गर्दा नीतिगत रूपमा चाहिँ बनाएका योजनाहरू छिटो छैटो सम्पन्न हुन सकेको छैन।
नीति निर्माण गर्नुपर्ने सांसदज्यूहरू होइन, यति बेला चाहिँ बजेट तर्जुमा गर्न त्योसँगै विकास निर्माणसँग मात्रै बढी फोकस भएको छ भन्छ नि होइन।
हजुर, यो प्रश्न चाहिँ हजुरले चाहिँ यो सांसदहरूलाई अहिले त कस्तो किसिमले हेर्नुभयो भने नि, सांसद चुनाव लड्नै पर्ने, के सांसदले केही गर्नु पर्दैन, विकासका कुरा केही गर्नु पर्दैन भन्दै चाहिँ नीति मात्रै बनाउनु जा भन्दै भए त तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। तर सांसद भोलि चुनाव लड्नै पर्छ, जनताले मत हालेर सांसद बन्नुपर्छ, अनि जनताको समस्या नहेरिकन सांसद सुख पाउँछ र? नीति र नियम कानुन बनाउँदा बनाउँछ, त उसको पहिलो पक्ष नीति कानुन बनाउने पनि हो र त्यसको साथसाथै त्योभन्दा अझ कसरतसँग चाहिँ विकासको योजना हेर्न पनि बाध्यता छ।
किन विकास निर्माण हेर्ने त सरकारी निकायहरू छन्, स्थानीय पालिकाहरू छन्, तैपनि सांसदज्यूले नै हेर्नुपर्छ किन?
यो तपाईँहरूले चाहिँ अलिकता यसलाई चाहिँ अलि प्रचार गरिदिनु पर्यो। सांसदहरूले नै हेर्न पर्ने किन भन्दाखेरिमा चाहिँ हिजो गाउँपालिका थियो, हिजो केन्द्रीय सरकार पनि थियो, होइन? हिजो यो अहिले भएका राज्यका योजना अफिसहरू त सबै थिए नि त, त किन भएनन् योजना, किन प्रदेश ल्याउनु पर्यो भन्दा प्रत्येक क्षेत्र क्षेत्रमा प्रत्येक जनजाति प्रत्येक क्षेत्र गाउँ हेर्नको लागि प्रदेश चाहियो। त्यही प्रदेशको चाहिँ विकास गर्नको लागि सांसदहरू विकासमा खटिनु पर्यो। नीति र योजना त बनाइरहेछन्, त्यो नीति र योजना त कयौँ वर्षदेखि चाहिँ बने होइन। नेपालमा 4 सालमै संविधान आएको थियो नि त, त्यो बेलादेखि नीति योजना बनिरहेछन्। आज 15औँ योजना 16औँ योजना भनिरहेछन्, तर पनि जनताको प्रत्यक्ष काम हुन सकेन। यो तपाईँहरूले नै देखिरहनु भएको छ, सञ्चार मिडियाहरूले देखिरहेको छ। तर जनताको काम गर्नको लागि प्रदेश चाहियो, सङ्घीयता चाहियो। र अहिले सङ्घीयता आउने बित्तिकै हामी बागमती प्रदेशले दुईटा भाषा त कामकाजको भाषा बनायौँ नि त, धेरै जनतालाई चाहिँ आकर्षित त बनायौँ नि त। अनि फेरि कुना काप्चामा तपाईँ अहिले चाहिँ जब सङ्घीयता आएपछि थाहा पाउनु भएको होला, कुना काप्चामा ओडा ओडामा सांसदहरू पुगेका छन्, ओडा ओडामा विकासको कामहरू पुगेको छ। यो त अहिले परिवर्तन भएको कुरा त यहाँले नै प्रचार गरिदिनु पर्यो, हामीलाई सोधेर अप्ठ्यारो बनाउनु मात्रै होइन नि त।
तर जनताको लागि त प्रदेश सरकार भाँडो भयो, एकजना राजा पाले ठाउँमा संयोजनाले पाल्नु पर्यो भन्ने गुनासो पनि छ नि होइन।
यो हजुरले अलिकता नबुझिदिनु भएको हो कि जनतालाई बुझाउन हामीले नसकेका हो। सुन्नुहोस्, त्यो बेलामा 15,000 भन्दा बढी जनप्रतिनिधि हुन्थे, तर आज जनप्रतिनिधि भने 1000 जनामा जनप्रतिनिधिमा टुङ्गिएको छ, जनप्रतिनिधि नै घटेको छ। हिजो कैयौँ वडा थिए, हिजो एउटा जिल्ला विकासमा 18 जना प्रतिनिधि हुन्थे एउटा जिल्ला विकासमा, त्यस्तो 13वटा जिल्ला विकास छ यहाँ। तर आज हामी त 110 जना सांसद मात्रै छौँ। जनसङ्ख्या घट्यो, के प्रतिनिधि सङ्ख्या घटेको छ। हिजो प्रत्येक वडामा प्रत्येक सांसद, एउटा तपाईँलाई म उदाहरण दिउँ, धादिङ प्लिज त्यही मध्ये म त्यही भन्दैछु, हिजो धादिङ जिल्लामा 50वटा चाहिँ गाविस थियो, आज 13वटा छ पालिका।
हिजो गाउँपालिका एउटा अहिले वडा बढेको छ।
हिजो धादिङ बेसी के 50 एउटा पालिकामा 47 जना मान्छे हुन्थे हिजो, आज एउटा पालिकामा सबभन्दा ठुलो पालिकामा नि 70 जनाभन्दा छैन। जुन चाहिँ 7वटा पालिकाको हिजो चाहिँ 350 जना हुने ठाउँमा आज 70 जना छ। मैले एउटा उदाहरण मात्रै दिएँ तपाईँलाई। त्यस कारणले गर्दा हामीले जनप्रतिनिधि पनि घटाएका छौँ, हामीले यो के सांसदहरूको प्रतिनिधित्व पनि घटाएका छौँ, घटाउन चाहिँ। तर एउटा मिडियाले चाहिँ के तपाईँहरूले चाहिँ के भनिदिनुहुन्छ भने धेरै भयो धेरै भयो भनिदिनुहुन्छ। त्यो धेरै चाहिँ कसले भने भन्दा तपाईँहरूले पनि भने होइन। तपाईँहरूलाई कसले धेरै भयो भन्दाखेरि जसले खान पाएको छैन नि। हिजो राजाको आड लिएर कसैको आड लिएर प्रशस्त खान पाउँथ्यो, अनि ऊ अहिले त्यहाँबाट बाहिर भएको छ। आज जनताका प्रतिनिधिहरू काम गर्न आएका छन्, अनि उनीहरूले चाहिँ त्यो रिस त्यो के भन्छ कुण्ठा व्यक्त गरेका भन्छ नि, हो त्यसै तिनले कुण्ठा व्यक्त गरेका हुन्। सङ्घ, प्रदेश र के अरे पालिका, यो तिनवटा नै आज राज्यको आवश्यकता हो। र सङ्घीयता भनेकै प्रदेश हो है। फेरि यो कुरा नि यहाँले बुझिदिनु पर्यो। सङ्घीयता नआउँदाखेरि प्रदेश थिएन, सङ्घीयता आएपछि प्रदेश रहेको छ। प्रदेश भएपछि जनताको मेन मेन कामहरू जनताको कुनासम्म गएर कमजोर जनताको पनि काम भएको छ। त्यसकारण सङ्घीयता ठिक छ।
अब यहाँहरूले नै भन्नुभएको छ संविधान जारी भएपछि स्थानीय तहको प्रदेश र केन्द्रको निर्वाचनसँगै अब गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर होइन, तर त्यसो भन्नुभयो, तर आफैले चाहिँ प्रदेशबाट केन्द्र सरकारबाटै विकास निर्माणको काम जोड्न थाल्यो, त्यो न्यायोचित हो र पनि?
हजुर, हजुर, होइन, गाउँबाट के प्रदेश सरकारबाट केन्द्रीय सरकारबाट विकासको कामको लागि पठाउनु पर्यो क्या। हजुरले यो तीन तह त बुझ्नु भएको छ नि, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकार योजनाकार हो, उसले योजना बनाउँछ। प्रदेश सरकार विकास हो, उसले विकास पठाउँछ। अनि स्थानीय सरकार कार्यान्वयन हो, उनीहरू कार्यान्वयन गर्छन्। हामीले विकास पठाउँछौँ, स्थानीय सरकार कार्यान्वयन गर्छ। केन्द्रले नीति बनाउँछ र त्यो नीतिमा हामी पनि सम्मिलित छौँ। यहाँले त तिनै तहको भनेको छैन, तिनै तहको सरकार छ नि त, हामी पनि केही नीति बनाउँछौँ, प्रदेशले पनि। र केही नीति बन्द छ सङ्घमा पनि, र केही नीति बन्द छ पालिकामा पनि, होइन? त्यस कारणले नीति त सबै ठाउँमा बन्छ, तर सङ्घको नीतिसँग बाजिने प्रदेशले बनाउन पाउँदैन, प्रदेशमा बाजिने पालिकाले बनाउन पाउँदैन। यो यहाँलाई थाहै छ।
अब अन्तमा हाम्रो बजेट नीति तथा कार्यक्रमपछि बजेट आउँदैछ होइन, बजेटको सन्दर्भमा यहाँ प्रमुख सचेतकको हिसाबमा के आग्रह गर्नुहुन्छ?
हजुर, बजेट मेरो धारणा, मैले अस्ति के अरे नीति तथा कार्यक्रममा बोलेको, सदनमा बोले नि तपाईँहरू सबैले बुझ्नु होला। बजेट समानुपातिक हुनुपर्छ र बजेट आवश्यकतामा जानुपर्दछ। कसैको प्रभावमा बजेट जानु हुँदैन र गएको बजेट सबै कार्यान्वयन हुनुपर्छ। हामीलाई समस्या के भने गत साल बजेट पठायौँ, सबै कार्यान्वयन नभएर रोकिरह्यो, बजेट फ्रिज भएको छ। त्यस कारणले मेरो धारणा मात्रै होइन, मेरो पार्टीकै धारणा के छ भने बजेट समानुपातिक वितरण हुनुपर्दछ, तल्लो स्तरमा बजेट पुग्नुपर्दछ र पुगेको बजेट कार्यान्वयन हुनुपर्दछ। हामी यही कार्यक्रममा हाम्रो पार्टी लागेको छ, हामी सांसदहरू लागेका छौँ, यही अनुसार। हस्, धन्यवाद। यस्तो प्रचार गर्ने चाहिँ जुन संस्थाबाट बोल्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई विशेष धन्यवाद छ। हस्, धन्यवाद।